शनिबार बिहान बेहुली लिएर आउँदै गरेको जीप दुर्घटनामा पर्यो।
शुक्रबारको दिन गोविन्द जीसीको परिवारमा खुसी छाएको थियो। जीसीले 21 वर्षीय छोरी 25 वर्षका दानबहादुर खड्कालाई सुम्पिएका थिए। खड्का परिवार पनि नयाँ बुहारी भित्र्याउने उल्लासमै थिए। बिस्तारै साँझ पर्दै थियो। रिमझिम रिमझिम पानी परिरहेको थियो। संस्कार अनुसार जीसी परिवारले छोरी जवाईलाई टीका लगाएर बिदाका हात हल्लाए। जीसी परिवार।
उता खड्का परिवारमा पनि नयाँ बुहारी भित्र्याउनको लागि बिहेको चाँजो पाँजो मिलाइरहेका हुन्छन्। नयाँ बुहारी कति बेला भित्र्याउला भनेर शुक्रबारदेखि नै बिहेको चाँजो पाँजो मिलाइरहेका थिए।
मध्यरात हुँदै करिब बिहान पर्दै थियो। एक्कासी गोविन्द जीसीको मोबाइलमा फोन आउँछ। छोरी घर पुगिन् होला भन्ने फोन। उनले फोन उठाउँछन्, तर एका बिहानै 5 बजे आएको फोन त छोरीको गाडी दुर्घटना भयो भन्ने फोन हुन्छ। ओखरपाटामा जन्तीको गाडी दुर्घटना भयो भनेर फोन आउँदा उनी छाङ्गाबाट खसे जस्तै हुन्छन्। उद्धार गर्दै जाँदा 8 जनाको मृत्यु भएको भन्ने खबर आउँछ उनीसम्म। बेहुलीसँगै गएकी बेहुलीको बहिनीको समेत घटनास्थलमै ज्यान गएको छ। बेहुलीको एउटा हात भाँचिएको छ
भन्ने खबर सुन्दा गोविन्द जीसी बेहोस नै भए। अन्माएर पठाएकी छोरी घर पुगिन् भन्ने सोचिरहेका गोविन्द अर्की छोरी घटनास्थलमै मृत्यु भएको र एउटी छोरीको हात नै गुम्यो भन्ने खबर सुन्दा कस्तो भयो होला गोविन्द जीसीलाई।
नौबहिनी गाउँपालिका लुङलेकबाट गौमुखी गाउँपालिका लिपाङ जाँदै गरेको जन्ती गाडी ओखरपाटामा दुर्घटना भएको थियो। करिब 300 मिटर तलसम्म गाडी खसेको छ। बेहुलीको बहिनीसहित 8 जनाको ज्यान गएको छ भने दुलातर्फको 7 जना एकै गाउँका भएको हुँदा यति बेला गाउँ नै शोकमग्न भएको छ। बेहुली भित्र्याउने उल्लासमा थियो रोल्पाको लिपाङ, तर अर्को दिन शव बोकेर घाट जानुपर्ने बाध्यता आइलाग्यो। यति बेला प्युठान र रोल्पा रोइरहेको छ। शुक्रबार रातिको यो घटनाले साँच्चीकै सबैलाई दुखी बनाएको छ।
प्युठानमा बेहुली लिएर फर्कँदै गरेको जीप ओखरपाटामा दुर्घटना हुँदा 8 जनाको मृत्यु भयो। जिल्ला प्रहरी कार्यालय प्युठानका अनुसार 6 जनाको घटनास्थलमै र 2 जनाको उपचारका क्रममा मृत्यु भयो। मृत्यु हुनेमध्ये 5 जना महिला र 3 पुरुष रहेका छन्। गौमुखी गाउँपालिका 6 लिबाङका 39 वर्षीय बसन्त खड्का र उनकी 11 वर्षीय छोरी एलिसा खड्काको उपचारको क्रममा मृत्यु भएको हो। सोही ठाउँकी 40 वर्षीय बसन्ती खड्का, 29 वर्षीय केशरी खड्का, 32 वर्षीय खिमबहादुर खत्री, 52 वर्षीय नन्दी खड्का, 22 वर्षीय विपना जीसी र 50 वर्षीय चालक बलबहादुर बुढा मगरको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय प्युठानले जनाएको छ। दुर्घटनामा 5 जना घाइते भएका छन्। घाइते हुनेहरूमा नौबहिनी गाउँपालिका 6 बेहुलीकी 20 वर्षीय रिमा जीसी, सोही ठाउँकी 25 वर्षीय सावित्री जीसी, गौमुखी गाउँपालिका 6 लिबाङका 17 वर्षीय नरेश खड्का, बेहुला 25 वर्षीय दानबहादुर खड्का र 21 वर्षीय हरि बुढा मगर रहेका छन्। घाइतेमध्ये बेहुला बाहेक सबैको अवस्था चिन्ताजनक रहेको प्रहरीले जनाएको छ। नौबहिनी गाउँपालिकाको लुङबाट बेहुली लिएर गौमुखी गाउँपालिकातर्फ जाँदै गरेको ग 1 ज 5092 नम्बरको जीप शनिबार बिहान 3 बजे दुर्घटना भएको हो।
जीप अनियन्त्रित भई सडकबाट झन्डै 150 मिटर तल खसेको प्रहरीले जनाएको छ।
लिबाङ गाउँघरका परिवारभित्रकै 6 जनासहित 7 जनाको मृत्यु र अन्य आफन्त गम्भीर घाइते भएपछि लिबाङ गाउँमा सन्नाटा छाएको छ। बेहुली भित्र्याउने तयारीमा रहेको घरको उल्लास कस्तो हुन्छ? आज सोही गाउँबाट 7 जनाको शव निकाल्नु पर्दा कस्तो कारुणिक अवस्था होला, तपाई आफै कल्पना गर्नुहोस्। गाउँमा कसैको घरमा आगो बलेको छैन, नरुने कोही छैन, मानौ गाउँमा सन्नाटा छाएको छ। पत्रकार दीपक ओलीले सेतोपाटीलाई जानकारी दिएअनुसार सबै गाउँले अहिले पनि दुर्घटनास्थल ओखरपाटामै भेला भएका छन्। हामी सारा गाउँले शोकमा छौँ, ओलीले भने। गाउँमा यति ठूलो वज्रपात पर्ला भन्ने कल्पना पनि गरेका थिएनौँ। ओलीका अनुसार दुर्घटनामा ज्यान गुमाएका बसन्त खड्का र उनी निकै मिल्ने साथी हुन्। शुक्रबार बेलुका 7 बजेतिर ओलीसँग फोनमा कुरा भएको उनले बताए। म हिजो दिनभर व्यक्तिगत कामले फोन गर्न नहुने ठाउँमा पुगेँ र बेलुकी मात्रै मैले उपसभापतिज्यूलाई फोन गरेको थिएँ, ओलीले भने। एकजना गाउँकै भाइले गाउँपालिकाको अयबमा नाम निकालेकामा खुसी व्यक्त गर्नुभएको थियो र भोलि घर फर्किन्छु भन्नुहुन्थ्यो। उहाँले बिहान अचेत अवस्थामा उद्धार गर्नुपर्दा आफूलाई सम्हाल्नै सकेनन्। ओलीले घर परिवारका सीमित मानिस मात्रै जन्ती जाने निर्णय हुनु र आफू पनि फोन सम्पर्क नहुने ठाउँमा काम विशेषले पुग्नुहुँदा उपसभापतिसँग छुटेको बताए। यदि घर परिवार बाहेक गाउँका अरू मानिस पनि जाने हुने ठाउँ भए म पनि जान्थेँ, सायद हामी मोटरसाइकल यात्रामा जान्थ्यौँ होला, उनले अगाडि भने। त्यसैले उहाँलाई जोगाउँथ्यो कि हाम्रो दाजु भाइको भन्दा निकट सम्बन्ध थियो। मृतक सबैको शव पोस्टमार्टमका लागि पठाउने तयारी भइरहेको ओलीले जानकारी दिए। घटनास्थलदेखि बिजुवार अस्पतालसम्म पुग्दा गाडीमा 2 घण्टा लाग्ने उनले बताए। पोस्टमार्टमपछि शव बुझेर अन्त्येष्टि गर्ने छलफलबारे छलफल चलिरहेको छ। जे जस्तो वज्रपात परे पनि अब छातीमा ढुङ्गा राखेर हामी मृतकको अन्तिम संस्कार गर्नेछौँ, ओलीले भने। बेहुली भित्र्याउने उल्लासमा रहेको लिबाङ गाउँलेहरू यतिखेर शव बोकेर घाट पुग्नु परिरहेको छ।
यस दुखद घडीमा मृतक सबैप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। सम्पूर्ण घाइतेप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भयो तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद।